यसरी भाग्न सफल भए कान्छी त्यो पापी अपराधी घरपेटी साउजीको फन्डाबाट। हो दर्शकवृन्द, यता सागर निर्दोष छ भन्ने भिडियो प्रमाण कान्छीको हातमा परिसकेको छ र त्यो प्रमाण भने त्यही दिदी जसलाई कान्छीले मेरो मद्दत गरिदिनु, मलाई यहाँबाट भगाइदिनु भनेर गुहार मागेका थिए, त्यही दिदीले भने कान्छीलाई लुकाएर त्यो पेनड्राइभ दिन्छ र कान्छीलाई मध्यराति यो ठाउँबाट भगाइदिन्छु पनि भनेर भनेका छन्। र त्यो घरपेटी साउजीलाई थाहा भइसकेको थियो कि यो कान्छीसँग मिलेको छ र त्यसको मद्दत पनि गर्दैछ भनेर त्यो दिदीलाई पिटेर एउटा अँध्यारो कोठामा थुनिदिन्छ। र यता अन्तिममा भने साउजीले भने कान्छीसँग स्वागत मनाउनको लागि रक्सी खाएर कान्छी भएको ठाउँमा पुग्छ र घरपट्टि रक्सी खाएर लट्ठ भएको देखेपछि कान्छीले भने म पनि खान्छु जुन तपाईँले खानुभएको छ र मैले यो खाएँ भने म सागरलाई बिर्सिन सक्छु भनेर कान्छीले भने रक्सी मगाएको हुन्छ र त्यो रक्सी त्यही घरपेटी साउजीलाई खुवाउँछ र आफू खाएको नाटक गरी अन्तत कान्छी भने त्यो पापी अपराधीको टाउकोमा हानेर त्यहाँबाट भाग्न सफल हुन्छ। के अब आउने भागमा कान्छीले त्यो प्रमाण देखाएर सागरलाई जेलबाट निर्दोष साबित बनाएर र त्यो पापी अपराधीलाई जेलमा हाल्न सक्छ होला त? के अब कान्छीले त्यो सबुत लिएर त्यो साउजीको फन्दाबाट निस्केर अदालत गएर र त्यो पेनड्राइभमा भएको भिडियो देखाएर सागरलाई जेलबाट निकाल्न पाउँछ होला त? र कान्छीले त्यो पेनड्राइभमा भएको भिडियो सहित त्यो पापी अपराधी साउजीको फान्डाबाट निस्केर र आफ्नो श्रीमानलाई जेलबाट निर्दोष साबित गराएर निकालोस् र त्यो पापी साउजीलाई फेरि पनि जेलभित्र हालियोस् भन्नेहरूले अहिले नै भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला।